यदि 16 वर्षको पढाइपछि पनि काम पाइएन भने हामीलाई कस्तो महसुस होला? आज हाम्रो देशमा लाखौं युवाहरू बेरोजगारीको चोट सहिरहेका छन्। तर किन? दोषी को हुन्? विद्यार्थी, शिक्षक, अभिभावक वा शिक्षा प्रणाली? यसको सही जवाब छ नेपालको शिक्षा प्रणाली। यसका पाँचवटा यस्ता कमजोरीहरू छन् जसले विद्यार्थीहरूको जीवन मात्र बर्बाद गरिरहेको छैन, सिङ्गो देशलाई नै झन पछाडितर्फ धकेलिरहेको छ। आउँ आजको भिडियोमा हाम्रो शिक्षा प्रणालीका पाँच ठुला कमजोरीहरूको बारेमा जान्ने प्रयास गरौँ। कमजोरी नम्बर 1, हरेक व्यक्ति आफ्नो बेटर लाइफको लागि नै शिक्षा आर्जन गर्न चाहन्छन्, तर हाम्रो शिक्षा प्रणालीले विद्यार्थीलाई बेरोजगार बनाइरहेका छन्। के आर्थिक रूपमा कंगाल व्यक्तिको जीवन सहज हुन सक्छ? कदापि होइन। तर नेपालको शिक्षा प्रणालीले विद्यार्थीलाई परीक्षामा पास गराउन सिप सिकाउँछ, रोजगारी पाउने सिप होइन। 12 वर्ष स्कुल र 4 वर्ष कलेज गइकन पनि धेरै युवालाई कम्प्युटर चलाउन, सिभी लेख्न, अन्तर्वार्ता दिन आउँदैन। यसको परिणामस्वरूप लाखौं युवाहरू बेरोजगार छन्। र तपाईहरूलाई थाहा छ कि नेपालमा 10वटा सिटको लागि भ्याकेन्सी खुल्यो भने त्यहाँ 5000 मान्छेले अप्लाई गर्छ। त्यही बेरोजगारीको मार खेप्न नसकेर देशबाट विदेश गएर खाडी मुलुकहरूमा शिक्षित युवाहरू काम गरिरहेका छन्, किनकि रोजगारदाता स्किल खोज्छन्, तर हाम्रो शिक्षा थ्योरी दिन्छ। कमजोरी नम्बर 2, व्यवहारिक शिक्षाको अभाव। नेपालको विद्यालयहरूमा साइन्स बुक पढाइ हुन्छ तर ल्याब हुँदैन। कम्प्युटर किताब पढाइ हुन्छ तर कम्प्युटर हुँदैन। किताब पढ्नु ठिकै हो, तर बाँच्न जान्नु त्योभन्दा ठुलो कुरा हो। हाम्रो पाठ्यक्रममा न आर्थिक साक्षरता छ, न डिजिटल सुरक्षा, न त सामान्य जीवन सिप। मोबाइल त सबैसँग छ, तर साइबर क्राइम के हो भनेर थाहा छैन। विद्यार्थीलाई खेत देखाइन्छ तर ऊ खेती गर्न जान्दैन। व्यवहारिक ज्ञान बिना शिक्षा जीवन काम लाग्दैन। कमजोरी नम्बर 3, आउटडेटेड करिकुलम। आजको विश्वमा AI, digital marketing, freelancing, coding जस्ता सिपहरू आवश्यक छन्, तर नेपालमा पाठ्यक्रम अझै 20 वर्ष पुराना सन्दर्भमा आधारित छन्। भारत, बङ्गलादेश, फिलिपिन्सले रोजगारको लागि टार्गेटेड स्किल बेस्ड कोर्सहरू चलाइसके, नेपालमा त्यो सुरुवात नै छैन। त्यसैले हामी अन्य देशका विद्यार्थीहरूभन्दा कम्पिटिसनमा पछि पर्नु स्वाभाविक हो, होइन? कमजोरी नम्बर 4, शिक्षकको स्तर र तालिम अभाव। शिक्षक भनेको भविष्य निर्माता हो, तर जब शिक्षक स्वयं अपूर्ण हुन्छन्, विद्यार्थी कसरी पूर्ण बन्न सक्छ? नेपालका धेरै सरकारी स्कुलमा प्रशिक्षित शिक्षक छैनन्। कतिपय ठाउँमा अङ्ग्रेजी पढाउने शिक्षकले आफू अङ्ग्रेजी बोल्न सक्दैन। अर्को कुरा, धेरै शिक्षकले आज पनि 15 वर्षभन्दा पुरानो शैलीमा पढाइरहेका छन्। मोबाइल चलाउन नजान्ने शिक्षकले डिजिटल टुल्स कसरी प्रयोग गर्लान्? नेपालमा 30% ग्रामीण शिक्षकहरू अझै तालिम बिना काम गरिरहेका छन्। तर यहाँ उल्लेख गर्नै पर्ने कुरा यो पनि छ कि शिक्षकहरूको तलब न्यून छ, जसले गर्दा शिक्षकहरू आफ्नो पेसाप्रति उत्साहित देखिँदैन। उनीहरू पर्याप्त सम्मान नपाएकाले अब गुरु होइन, सरकारी कर्मचारी बन्न पुगेका छन्। यो विडम्बनाको कुरा हो। कमजोरी नम्बर 5, मूल्याङ्कन प्रणालीमा सुधार छैन। कति विद्यार्थीले 90% मार्क ल्याएर पनि बेरोजगार छन् र कतिले 40% मात्र ल्याएर उद्योग खोलेका छन्। अब बताउनुहोस्, यी दुवै थरीका विद्यार्थीमध्ये प्रतिभाशाली को? बेरोजगार बस्ने कि उद्योग खोल्ने? तर हाम्रो मूल्याङ्कन प्रणालीले बेरोजगार बस्नेलाई इन्टेलिजेन्स मान्छ। के यो हास्यास्पद होइन? यो पनि हाम्रो शिक्षा प्रणालीको ठुलो कमजोरी हो। नेपालमा मल्टिपल इन्टेलिजेन्स टेस्ट प्रणाली अझैसम्म लागू गरिएको छैन। के हामी अझै पनि पास फेलको खेलमा नै अड्किरहने? शिक्षा भनेको जीवन तयार गर्ने प्रक्रिया हो, तर अहिलेको हाम्रो शिक्षा भने केवल परीक्षा पास गर्ने माध्यम बनिसकेको छ। अब परिवर्तन आवश्यक छ। सोच्न सिकाउने शिक्षा, जीवन चलाउन सिप दिने शिक्षा अनि समयसँगै हिँड्ने पाठ्यक्रम। हामी चाहन्छौँ तपाईँको बच्चा साँचो अर्थमा पढेको मान्छे बनोस्। यदि तपाईँ पनि यस कुरामा सहमत हुनुहुन्छ भने कमेन्टमा लेख्नुहोस्, सुधार आवश्यक छ। यो भिडियोलाई सेयर गर्नुहोस् अनि यस्तै तथ्यपूर्ण कुराहरूको लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्।